Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, Betterको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म सपना नेउपाने। सुरुमा हाइलाइट्स। तोकिएको मितिभन्दा ढिला गरी सुरु भयो रासोपाको बन्द सत्र। 6वटा प्रतिवेदन पेश हुँदै करिब 5.5 लाख पुगे सदस्य, 15% मात्रै महिला। पार्टीभित्रका मतभेद र जिज्ञासालाई सार्वजनिक विवादको विषय नबनाउन रवि लामिछानेको निर्देशन। निर्वाचनबाटै नयाँ कार्यसमिति चयन हुने, मतदान भोलि। 5 दिनभित्र कृतिपुर स्थित होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीलाई अल्टिमेटम। पुनर्स्थापना खर्च 25,000 दिइने, 3 महिनासम्म मासिक 15,000 कोठा भाडा सहयोग गरिने। र फिफा विश्वकपमा आज पोर्चुगल र उज्बेकिस्तान भिड्दै। पहिलो खेल बराबरी खेलेको पोर्चुगललाई जित्नै पर्ने दबाब, सबैको ध्यान रोनाल्डोमा।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत बन्द सत्र मंगलबारदेखि सुरु भएको छ। बन्द सत्रमा अनुशासन आयोगका रमाकान्त रिमालले अनुशासन प्रतिवेदन, कोषाध्यक्ष लिमा अधिकारीले वित्तीय प्रतिवेदन तथा महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन प्रस्तुत गरेका छन्। सहमहामन्त्री विपिन आचार्यले विधान संशोधन प्रस्ताव र उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अर्थ राजनीतिक प्रस्तावना पेश गरेका छन्। सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेपछि त्यसमाथि छलफल भइरहेको छ। बन्द सत्रको अन्त्यमा अन्तरिम व्यवस्थापन समिति गठन तथा जिम्मेवारी निर्वाचन आयोगलाई हस्तान्तरण गरिनेछ। त्यसपछि निर्वाचन कार्यतालिका सार्वजनिक हुनेछ। महाधिवेशनबाट सभापति र 99 सदस्य केन्द्रीय समिति चयन गरिनेछ भने त्यसपछि पदाधिकारीको निर्वाचन हुनेछ। रासोपा सभापति रवि लामिछानेले पार्टीभित्रका मतभेद र जिज्ञासालाई सार्वजनिक विवादको विषय नबनाउन निर्देशन दिएका छन्। महाधिवेशनलाई सम्बोधन गर्दै उनले असहमति र प्रश्नहरूलाई आन्तरिक रूपमा छलफल गरेर समाधान गर्नुपर्ने बताए। पार्टीभित्र देखिने मनमुटावलाई सडक वा सामाजिक सञ्जालको विषय बनाउनु उपयुक्त नहुने उनको भनाइ थियो। लामिछानेले महाधिवेशनको निर्वाचन प्रक्रियामा आफू कुनै उम्मेद्वारको पक्ष वा विपक्षमा नरहेको स्पष्ट पारे। उनले गुट, उपगुट वा प्यानल निर्माण नगर्न आग्रह गर्दै एक रासोपा एक ढिक्का रासोपाको भावना सहित अघि बढ्न कार्यकर्तालाई आग्रह गरे। अनुशासन र निर्वाचन आयोगले गतिविधिमाथि निगरानी गरिरहेको उल्लेख गर्दै उनले 52 लाख मतदाताले पनि पार्टीको व्यवहार निहालिरहेको बताएका छन्। रासोपाले महाधिवेशनमा पेश गरेको सांगठनिक प्रतिवेदन अनुसार पार्टीमा पुरुष सदस्यको संख्या 3,96,789 पुगेको छ। महिला सदस्य 89,896, अन्य 588 र लैङ्गिकता नखुलाएका सदस्य 36,192 जना रहेका छन्। कुल सदस्यतामा पुरुषको हिस्सा 75.8% र महिलाको 17.2% रहेको प्रतिवेदनमा उल्लेख छ। अन्य समूह 0.1% र नखुलाइएको 6.9% छन्। महाधिवेशनबाट सभापति र 99 सदस्य केन्द्रीय समिति चयन गरिनेछ। साथै प्रदेशबाट 5-5 जना अनिवार्य प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ, जसमा 2 जना महिला हुनेछन्। बाँकी 64 पदमा खुला प्रतिस्पर्धा हुनेछ। केन्द्रीय समिति चयनपछि पदाधिकारीको निर्वाचन गरिनेछ। नेकपा एमाले पार्टी उपाध्यक्ष विष्णु पौडेलको पक्राउलाई सुनियोजित र गैर न्यायिक कदम भएको निष्कर्ष निकाल्दै संसदमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा बसेको एमाले संसदीय दलको बैठकले पौडेलको तत्काल रिहाईको माग गर्दै सरकार विरुद्ध राजनीतिक र संसदीय रूपमा प्रतिवाद गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद गुरु बरालले पौडेलको गिरफ्तारी विधिको शासन विपरीत भएको दावी गरे। उनले एमाले यस विषयमा संसदमा प्रमुख एजेन्डाका रूपमा उठाउने बताएका छन्। बैठकले उपाध्यक्ष पौडेलको पक्राउलाई गैर न्यायिक ठहर गर्दै तत्काल रिहाईको माग गरेको छ। साथै मुलुकमा विधिको शासन कायम गर्न र सरकारका स्वेच्छाचारी तथा अराजक गतिविधि विरुद्ध आवाज उठाउने निर्णय पनि गरिएको छ। राष्ट्रिय सभाका सांसदहरूले सरकारले शिक्षा क्षेत्रलाई थप अस्तव्यस्त बनाएको आरोप लगाएका छन्। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै कंग्रेस सांसद जगत तिमल्सिनाले सरकारका गतिविधिले मुलुकलाई ध्वस्त बनाउने अवस्था सृजना गरेको दावी गरे। एमाले सांसद सम्झना देवकोटाले स्वदेशमै उच्च शिक्षा अध्ययन गर्ने वातावरण बनाउन र विदेशी विद्यार्थी आकर्षित गर्ने नीति आवश्यक रहेको बताएकी छन्। नेकपा सांसद घनश्याम रिजालले विश्वविद्यालय सम्बन्धी अध्यादेशले शिक्षा क्षेत्रमा समस्या थपेको टिप्पणी गरे। यता शिक्षा सचिव चूडामणि पौडेलले आगामी आर्थिक वर्षभित्र संघीय शिक्षा ऐन संसदबाट पारित गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। उक्त ऐनले विद्यालय शिक्षा तथा शिक्षक दरबन्दीका समस्या समाधान गर्न सहयोग पुग्ने उनको भनाइ थियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अदालतमा दायर हुने हरेक रिट निवेदनमा आफूलाई विपक्षी बनाउने प्रवृत्तिप्रति ध्यानाकर्षण गराएको छ। कानुन तथा मानवाधिकार सचिव पुष्कर सापकोटाले असम्बन्ध विषयमा पनि प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउँदा राज्यको समय, जनशक्ति र स्रोतको अनावश्यक खर्च भइरहेको बताएका हुन्। उनका अनुसार हाल प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित 38वटा निवेदन कार्यान्वयनको प्रक्रियामा छन्, तर तीमध्ये धेरै विषयगत निकायसँग सम्बन्धित छन्। अदालतमा रिट दर्ता गर्दा सम्बन्धित निकायको स्पष्ट पहिचान गरी आवश्यक पक्षलाई मात्र विपक्षी बनाउन उनले आग्रह गरे। कतिपय मुद्दामा प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष संलग्नता नहुँदा पनि लिखित जवाफ दिनुपर्ने बाध्यता रहेको उनको भनाइ छ। बागमती सभ्यता एकीकृत विकास समितिले नदी किनारबाट हटाइएका जोखिमयुक्त बस्तीका प्रभावित परिवारलाई 25,000 रुपैयाँ पुनर्स्थापना खर्च उपलब्ध गराउने भएको छ। समितिका अनुसार वैशाख 12, 13, 18 र 19 यसैगरी 20 गते हटाइएका बस्तीका दशरथ रङ्गशाला स्थित शिविरमा दर्ता भएका परिवारले निवेदन दिएपछि रकम ब्याङ्क खाता मार्फत प्राप्त गर्नेछन्। घरभाडा बापतको रकम मासिक किस्तामा उपलब्ध गराइनेछ। पुनर्स्थापना रकम वितरणपछि शिविर बन्द गरिने भएकाले प्रभावित परिवारलाई 5 दिनभित्र वैकल्पिक व्यवस्थापन गरी शिविर खाली गर्न आग्रह गरिएको छ। रकम प्राप्तिमा समस्या आए अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालयमा सम्पर्क गर्न सूचनामा उल्लेख गरिएको छ। फिफा विश्वकप फुटबल अन्तर्गत आज राति पोर्चुगल र उज्बेकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। समूह के को खेल अमेरिकी सहर हस्टनमा राति 10:45 बजे सुरु हुनेछ। पहिलो खेलमा पोर्चुगल DR कङ्गोसँग 1-1 को बराबरीमा रोकिएको थियो भने उज्बेकिस्तान कोलम्बियासँग 3-1 ले पराजित भएको थियो। यस विश्वकपमा गोल गर्न नसकेका 41 वर्षीय स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोका लागि आजको खेल आलोचनाको जवाफ दिने अवसरका रूपमा हेरिएको छ। यस्तै समूह एलमा इङ्ल्यान्ड र घाना, पानामा र क्रोएसिया तथा समूह केमा कोलम्बिया र DR कङ्गोबीच पनि खेल हुनेछ। पोर्चुगल र उज्बेकिस्तानबीच इतिहासमै पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नेपालको सत्ता राजनीतिलाई तरङ्गित बनाउने घटनामा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल सम्पत्ति शुद्धिकरण अनुसन्धानको घेरामा परेका छन्। विवादास्पद व्यवसायी दीपक भट्टसँगको सम्बन्ध, शङ्कास्पद सम्पत्तिको स्रोत, व्यावसायिक समूहसँगको निकटता र नीतिगत निर्णय मार्फत आर्थिक लाभ लिएको हुन सक्ने आरोपमा अनुसन्धान अघि बढाइएको हो। पौडेल पक्राउ परेसँगै एमाले यसलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएको छ भने अनुसन्धान निकायले आर्थिक अनियमितता र अप्रत्यक्ष स्वामित्व सम्बन्धी विषय केलाइरहेको जनाएको छ। 4 दशक लामो राजनीतिक यात्रापछि कानुनी परीक्षणको केन्द्रमा पुगेका पौडेल प्रकरणले अब नेपालको राजनीतिमा अर्थतन्त्र र शक्ति व्यापार सम्बन्धीमाथि गम्भीर बहस सुरु गराएको छ।
नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरणको आरोपमा पक्राउ गरेर अनुसन्धान थालिएको छ। उनी ललितपुर स्थित सम्पत्ति शुद्धिकरण विभागको कार्यालयमा हाजिर भएका छन्। त्यससँगै उनलाई विशेष अदालत पुर्याइएको थियो। उनी एमालेको पार्टी पुनर्गठन अभियान अन्तर्गत प्रदेश स्तरीय कार्यक्रममा सहभागी हुन त्यहाँ पुगेका थिए। पक्राउ अघि विभागको टोलीले ललितपुरको भैँसेपाटी स्थित उनको निवासमा छापा मारेर केही कागजात समेत नियन्त्रणमा लिएको थियो। सुर्खेतमा पक्राउ परेका उनलाई त्यहाँबाट कोहलपुर हुँदै काठमाडौँ ल्याइएको थियो। उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका विवादित व्यवसायी दीपक भट्टसँग साँठगाँठ गर्दै शक्तिको दुरुपयोग गरेर सम्पत्ति आर्जन गरेको आरोप छ। पौडेल पक्राउ र राजनीतिक तरङ्ग। पूर्व उपप्रधान तथा पूर्व अर्थमन्त्री पौडेल सम्पत्ति शुद्धिकरण अनुसन्धानको घेरामा परेसँगै नेपालको सत्ता राजनीतिमा ठूलो तरङ्ग पैदा भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एक वक्तव्य जारी गर्दै सरकारले गैर कानुनी रूपमा पौडेललाई पक्राउ गरेको आरोप लगाएका छन्। उनले सरकारले विपक्षी दलहरू विरुद्ध अराजनीतिक, अलोकतान्त्रिक र नाङ्गो प्रतिशोधको पराकाष्ठा भनेका छन्। एमाले राजनीतिक षड्यन्त्रको निरन्तरता समेत भनेको छ। पौडेललाई आरोप र अनुसन्धान। 4 दशकभन्दा लामो राजनीतिक यात्रामा 8 पटक मन्त्री र 5 पटक अर्थमन्त्री बनेका पौडेलमाथिको अनुसन्धान केवल एउटा व्यक्तिको कानुनी मुद्दा मात्र नभएर नेपालको राजनीतिक अर्थतन्त्र, नीतिगत निर्णय प्रक्रिया र व्यावसायिक प्रभाव समूह बीचको सम्बन्धमाथि उठेको एउटा ठूलो प्रश्नका रूपमा हेरिन थालेको छ। अनुसन्धानमा संलग्न स्रोतहरूका अनुसार पौडेलमाथि सेयर कारोबार, शंकास्पद सम्पत्तिको स्रोत, व्यावसायिक समूहसँगको निकट सम्बन्ध र नीतिगत निर्णय मार्फत आर्थिक लाभ लिएको हुन सक्ने विषयमा अनुसन्धान भइरहेको छ। तर यो अनुसन्धानको एउटा महत्त्वपूर्ण पक्ष के हो भने हालसम्म उनी दोषी प्रमाणित भइसकेका छैनन्। उनीमाथि उठेका विषयहरू अनुसन्धानको चरणमा रहेका आरोपहरू हुन् र अन्तिम निर्णय अदालतले गर्नेछ। राज्य सञ्चालनका महत्त्वपूर्ण मन्त्रालयहरू विशेष गरी अर्थ, ऊर्जा, पूर्वाधार, धितोपत्र बजार र ठूला परियोजनासँग सम्बन्धित निर्णयहरूमा केही सीमित व्यावसायिक समूहको प्रभाव रहेको आरोप पटक पटक लाग्दै आएको छ। पौडेलको अनुसन्धानले यही विषयलाई पुनः राजनीतिक बहसको केन्द्रमा ल्याइदिएको छ। विशेष गरी एउटा प्रश्न अहिले सबैभन्दा धेरै उठिरहेको छ, के राजनीतिक शक्तिको प्रयोग गरेर व्यावसायिक समूहलाई लाभ पुर्याइयो र त्यसको बदलामा राजनीतिक नेतृत्वले आर्थिक फाइदा लियो? यदि अनुसन्धानले यसलाई पुष्टि गर्छ भने यो केवल भ्रष्टाचारको मुद्दा मात्र रहने छैन, यसले नेपालको सम्पूर्ण राजनीतिक अर्थतन्त्रको संरचनामाथि प्रश्न खडा गर्नेछ। पछिल्लो समय विश्वभर सम्पत्ति शुद्धिकरण अनुसन्धानको एउटा महत्त्वपूर्ण आधार बेनिफिसियल ओनरसिप बन्न थालेको छ। यसमा व्यक्तिले आफ्नो नाममा नभई अरूको नाममा सम्पत्ति राख्छ र त्यसको नियन्त्रण र लाभ भने उसैले लिइरहेको हुन्छ। अनुसन्धानको क्रम जारी रहँदा विभागले पौडेलमाथि रूपन्देहीका एक गाईपालक किसानको नाममा जग्गा खरिद गरिएको, विभिन्न व्यवसायीलाई त्यसमा जोडिएको र अन्ततः त्यसबाट प्राप्त लाभ लिएको आरोप लगाइएको छ। उनको अनुसन्धानमा संलग्नहरूले यसलाई इन्डाइरेक्ट बेनिफिसियल ओनरसिप अर्थात् अप्रत्यक्ष वास्तविक स्वामित्वको सम्भावित नमुनाका रूपमा हेरेका छन्। नेपालमा धेरैजसो प्रभावशाली व्यक्तिहरूले आफ्नै नाममा सम्पत्ति नराख्ने, आफन्त, सहयोगी वा अन्य व्यक्तिको नाम प्रयोग गर्ने प्रवृत्ति रहेको भन्दै अनुसन्धान निकायहरूले पछिल्ला वर्षहरूमा यसलाई विशेष प्राथमिकतामा राखेका छन्। पौडेल र भट्ट कनेक्सन। पौडेलको अनुसन्धानमा विवादास्पद व्यवसायी दीपक भट्टको नाम पनि बारम्बार आइरहेको छ। स्रोतका अनुसार व्यावसायिक साझेदारी मिलाउने, विभिन्न कम्पनीमा नयाँ साझेदार प्रवेश गराउने, सरकार गठन र राजनीतिक सहमतिका क्रममा औपचारिक भूमिका निर्वाह गर्ने तथा आर्थिक स्वार्थका विषयमा प्रभाव पार्ने काममा भट्ट सक्रिय रहेको भन्ने बारे अनुसन्धान भइरहेको छ। केही दिन अघि विशेष अदालतले भट्ट र शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यसपछि अनुसन्धानको दायरा थप फराकिलो बनेको देखिन्छ। अनुसन्धानकर्ताहरूले भैरहवा क्षेत्रका केही व्यावसायिक कम्पनीहरूमा भट्टको प्रवेश कसरी भयो, त्यसका पछाडि कसको भूमिका थियो र त्यसबाट कसले लाभ लियो भन्ने विषय समेत केलाइरहेका छन्। त्यसमा पूर्व अर्थमन्त्री पौडेलको साथ रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको बताइएको छ। तर यी सबै आरोपहरू अनुसन्धानकै क्रममा छन् र कानुनी रूपमा पुष्टि हुन बाँकी छन्। बिचौलियाको प्रभावमा नीतिगत निर्णय।
नेपालमा अर्थ मन्त्रालयलाई केवल बजेट बनाउने मन्त्रालयका रूपमा मात्र हेरिँदैन। यो मन्त्रालयलाई राज्यको सबैभन्दा शक्तिशाली निकायमध्ये एक मानिन्छ। कर नीति, भन्सार, विदेशी लगानी, पुँजी बजार, बैंकिङ प्रणाली, सार्वजनिक खर्च, सरकारी परियोजना र नियामक निकायहरू सबैसँग यसको प्रत्यक्ष सम्बन्ध रहन्छ। पौडेल 5 पटक अर्थमन्त्री बनेका थिए। यसले उनलाई राज्यको आर्थिक नीति निर्माणको केन्द्रमा पुर्यायो। त्यही कारण अहिले प्रश्न उठिरहेको छ, के नीतिगत निर्णयहरू कुनै विशेष समूहलाई लाभ पुग्ने गरी प्रभावित भएका थिए? त्यसबाहेक नेपाल धितोपत्र बोर्ड सेबोनमा नियुक्ति पनि भट्टकै चाहनामा पौडेलले गराएको आरोप पनि लागेको छ। विशेष गरी आइपी अनुमति, नयाँ स्टक एक्सचेन्ज लाइसेन्स, कमिसन मागिएको आरोप र स्वार्थ बाजिने निर्णयका कारण बोर्ड आलोचनाको केन्द्रमा रह्यो। तत्कालीन अध्यक्ष सन्तोष नारायण श्रेष्ठमाथि समेत विभिन्न आरोपहरू लागिरहेका छन्। यो चलखेलमा अर्थ मन्त्रालयको जिम्मेवारी लिएका पौडेलले आँखा चिम्लेको भन्नेहरू पनि छन्। विष्णु पौडेलको राजनीतिक यात्रा। विष्णु पौडेल नेपालको कम्युनिस्ट राजनीतिका प्रभावशाली पात्रमध्ये एक हुन्। 2034 सालदेखि राजनीतिमा सक्रिय उनी 2051 सालमा पहिलो पटक सांसद बनेका थिए। त्यसपछि उनी 8 पटक मन्त्री बने। युवा तथा खेलकुद, जलस्रोत, रक्षा मन्त्रालय हुँदै 5 पटक अर्थ मन्त्रालयको नेतृत्व सम्हाले। उनी 3 पटक उप प्रधानमन्त्री समेत बने। 2075 सालमा एमाले र माओवादी केन्द्र एकीकरण हुँदा उनी नेपाल कम्युनिस्ट पार्टीका महासचिव समेत बनेका थिए। एमाले भित्र उनी संगठन निर्माण, रणनीतिक वार्ता र सत्ता व्यवस्थापनका कुशल पात्रका रूपमा चिनिन्छन्। तर पछिल्लो समय पार्टीभित्र पुनर्गठन र नेतृत्व हस्तान्तरणको बहसमा उनी फरक धारमा उभिएका थिए। सम्पत्ति शुद्धिकरण के हो? सम्पत्ति शुद्धिकरण भनेको गैर कानुनी वा शङ्कास्पद स्रोतबाट प्राप्त सम्पत्तिलाई वैधानिक देखाउने प्रक्रिया हो। यसमा 3 चरण हुन्छन्। पहिलो, गैर कानुनी रकमलाई वित्तीय प्रणालीमा प्रवेश गराइन्छ। दोस्रो, त्यसको वास्तविक स्रोत लुकाउन जटिल कारोबार गरिन्छ। तेस्रो, त्यो रकमलाई वैध सम्पत्तिका रूपमा समाजमा पुनर्स्थापित गरिन्छ। नेपालको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार कुनै व्यक्तिसँग उसको आय स्रोतभन्दा अस्वाभाविक सम्पत्ति भेटिएमा त्यसको वैधानिक स्रोत प्रमाणित गर्ने जिम्मेवारी सम्बन्धित व्यक्तिमै रहन्छ। यदि स्रोत प्रमाणित गर्न सकिएन भने सम्पत्ति शुद्धिकरणको कसुर आकर्षित हुन सक्छ। अबको बाटो के? पौडेललाई विशेष अदालतबाट म्याद थप गरेर थप अनुसन्धान अघि बढाइनेछ। उनको बैंकिङ कारोबार, सेयर स्वामित्व, कम्पनी साझेदारी, जग्गा खरिद, तेस्रो पक्ष मार्फत गरिएका लगानी र राजनीतिक निर्णयसँग जोडिएका आर्थिक गतिविधिको विस्तृत अनुसन्धान हुन सक्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा नेतृत्वले गुटबन्दी नगर्न कडा निर्देशन दिएको छ। बन्द सत्रमा सभापति रवि लामिछानेले निर्वाचनलाई स्वस्थ र मर्यादित बनाउन आग्रह गर्दै कुनै पनि समूह, उपसमूह वा गुटका नाममा मत माग्ने गतिविधि रोक्न चेतावनी दिएका हुन्। तर उनको निर्देशन आउँदै गर्दा महाधिवेशन स्थलमै विभिन्न समूहका नाममा पर्चा वितरण भएको र केही आकांक्षीले सामाजिक सञ्जाल तथा एसएमएस मार्फत मत माग्न थालेको खुलेको छ। वरिष्ठ नेता बालेन्द्र शाह पक्ष र संस्थापन पक्षबीच आन्तरिक ध्रुवीकरणको चर्चा भइरहेका बेला रासोपाभित्र गुटको प्रभाव सुरु भएको हो कि भन्ने प्रश्न समेत उठ्न थालेको छ।
ढिला गरी सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्रमा सभापति रवि लामिछानेले निर्वाचनमा कुनै समूह नबनाउन महाधिवेशन प्रतिनिधिलाई निर्देशन दिए। तर उनले निर्देशन दिइरहँदा महाधिवेशन स्थलमा भने विभिन्न समूहका नाममा पर्चा बाँड्न थालिएको थियो। उनले त्यही पर्चा बाँडेको जानकारी पाएरै गुट, उपगुट वा समूह नबनाउन भनेका हुन्। 45 सदस्य महाधिवेशन प्रतिनिधि सहभागी रासोपाको प्रथम महाधिवेशनमा प्रतिस्पर्धीहरू पनि धेरै देखिए। उनीहरूमध्ये केही वरिष्ठ नेता बालेन शाह समूह र सभापति रवि लामिछाने समूह भन्दै मत माग्न पुगेको जानकारी पाएपछि सभापति लामिछानेले गुट उपगुट नरहेको सन्देश दिन खोजेका हुन्। बन्द सत्रमा उनले चुनावमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने भन्दै भित्रभित्रै नाम पठाउने र फोनबाट भोट माग्ने जस्ता अस्वस्थ गतिविधि नगर्न सचेत गराएका थिए। एसएमएस वा विभिन्न सामाजिक सञ्जाल मार्फत आकांक्षीहरूले मत माग्न थालेका छन्। उनीहरूले विभिन्न समूह भनेपछि लामिछानेले चित्त बुझाएनन्। तर वरिष्ठ नेता शाह भने बन्द सत्रमा देखिएनन्। उद्घाटन सत्रमै शाहले गुट उपगुटको अभ्यास नगर्न सचेत गराएका थिए। स्रोतका अनुसार प्रधानमन्त्री समेत रहेका नेता शाहका निकटहरूले विभिन्न प्रदेश र क्लस्टरका नाममा आकांक्षीका नाममा पर्चा भित्रभित्रै पठाएको संस्थापन पक्षले आरोप लगाएको छ। यसैलाई आधार मानेर सभापति लामिछानेले गुटको व्यवहार नदेखाउन चेतावनी दिएका हुन्। बन्द सत्रमा उनले रासोपालाई यहाँसम्म ल्याइ पुर्याउन नेपाली नागरिकले अथाह विश्वास गरेको भन्दै उनले अब उपलब्धिलाई परिणाममा बदल्ने बेला आएको सम्झाएका थिए। उनले संसारको राजनीतिक इतिहासमै विरलै हुने गरी पहिलो महाधिवेशन अगावै पार्टीले झण्डै 2/3 सरकार प्राप्त गरेको दावी गर्दै यसको महिमागान मात्र गाएर हिँड्न नहुनेमा जोड दिए। सभापति लामिछानेको गुट नबनाउन निर्देशन आए पनि वरिष्ठ नेता बालेनका तर्फबाट कुनै प्रतिक्रिया आएको छैन। सभापति लामिछानेको कडा निर्देशनले रासोपामा गुटको प्रभाव सुरु भएको विश्लेषण गर्न थालिएको छ। सभापति र वरिष्ठ नेतामा भने निर्वाचन नहुने निश्चित भइसकेको छ। रासोपामा एक महिला सहित 3 उपसभापति, 2 महामन्त्री, एक महिला सहित 5 सहमहामन्त्री, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 2, प्रवक्ता 1 र सहप्रवक्ता 3 जना रहने गरी पदाधिकारी बन्नेछन्। रासोपाको केन्द्रीय समिति 158 जनाको हुनेछ, जसमा सभापतिले 51 जना मनोनित गर्नेछन् भने 99 जना निर्वाचित हुनेछन्। सभापतिमा रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह हुने निश्चित रहे पनि उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्रीमा धेरै आकांक्षी देखिएका छन्। पदाधिकारीमा सर्वसहमतिको प्रयास भए पनि आकांक्षी धेरै भएकाले चुनावमै जानुपर्ने बाध्यतामा नेतृत्व पुगेको छ। पदाधिकारी बन्न पनि केन्द्रीय सदस्य हुन आवश्यक हुन्छ। 99 जना केन्द्रीय सदस्यका लागि झण्डै हजारको हाराहारीमा आकांक्षी देखिएका छन्। आकांक्षी घटाउन प्रस्तावक र समर्थकले उम्मेद्वार हुन नपाउने व्यवस्था गरिएको छ। सभापतिका उम्मेद्वारका लागि 1 जना प्रस्तावक र 51 जना समर्थक अनिवार्य गरेको छ। यस्तै अन्य केन्द्रीय सदस्यको हकमा 1 जनाको प्रस्ताव र 21 जना समर्थक चाहिन्छ। प्रस्तावक र समर्थकको नाम, सम्पर्क नम्बर र हस्ताक्षर अनिवार्य हुनुपर्ने केन्द्रीय निर्वाचन आयोगले सूचना जारी गरेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब विश्वकप 2026 सम्बन्धी प्रसङ्ग। विश्वकप 2026 को रोमाञ्चक समूह चरणमा आज राति पोर्चुगल र उज्बेकिस्तान आम्ने सामने हुँदैछन्। पहिलो खेलमा डिआर कङ्गोसँग अपेक्षित नतिजा निकाल्न नसकेको पोर्चुगल अहिले दबावमा छ। कप्तान क्रिस्टियानो रोनाल्डोको प्रदर्शन पनि सो खेलमा प्रभावहीन रह्यो, जसले टिमभित्र प्रश्न उठाएको छ। अर्कोतर्फ आफ्नो पहिलो खेलमा पराजित उज्बेकिस्तानका लागि यो खेल do or die जस्तै बनेको छ। नकआउट चरणको आशा जीवित राख्न उज्बेकिस्तान जितको खोजीमा हुनेछ भने पोर्चुगल पुनः लयमा फर्कन मैदान उत्रँदैछ। आजको यो खेल निर्णायक मोड बन्न सक्छ।
दबावमा पोर्चुगल, इतिहास रच्ने दाउमा उज्बेकिस्तान। उत्तर अमेरिकामा जारी 2026 फिफा विश्वकपको समूह के अन्तर्गत दोस्रो चरणको खेलमा एउटा निकै रोचक र दबावपूर्ण भिडन्त हुँदैछ। एकातिर विश्व फुटबलको महाशक्ति, स्टार खेलाडीहरूले भरिएको र प्रतियोगिताको उपाधि दावेदार मानिएको पोर्चुगल छ भने अर्कोतिर आफ्नो इतिहासमै पहिलोपटक विश्वकप खेल्ने अवसर पाएको मध्य एसियाली राष्ट्र उज्बेकिस्तान। ह्युस्टन स्थित एनआरजी स्टेडियममा आयोजना हुने यस खेल दुवै टोलीका लागि नकआउट चरणको यात्रा तय गर्न गर या मरको स्थितिमा छ। पोर्चुगलको निराशाजनक सुरुवात र रोनाल्डोमाथि दबाव। पोर्चुगलले आफ्नो पहिलो खेलमा अप्रत्याशित नतिजाको सामना गर्नु पर्यो। अफ्रिकी टोली प्रजातान्त्रिक गणतन्त्र कङ्गो डिआर कङ्गोसँग 1-1 गोलको बराबरीमा रोकिँदा टोलीको रणनीति र प्रदर्शनमाथि कडा आलोचना भइरहेको छ। खेलको छैठौँ मिनेटमै युवा मिडफिल्डर जोआओ नेभेसले गोल गर्दै पोर्चुगललाई अग्रता दिलाए पनि टोलीले त्यसलाई जोगाउन सकेन। कङ्गोका योआने विसालले बराबरी गोल फर्काएपछि पोर्चुगल स्तब्ध बनेको थियो। यस खेलमा सबैको नजर पोर्चुगलका कप्तान तथा 41 वर्षीय लिजेन्ड फरवार्ड क्रिस्टियानो रोनाल्डोमाथि केन्द्रित थियो। आफ्नो छैठौँ विश्वकप खेलिरहेका रोनाल्डो कङ्गो विरुद्धको खेलमा पूर्ण रूपमा फिक्का देखिए। खेलभरि उनले प्रहार गरेका 3वटा प्रहारहरूमध्ये एउटै पनि टार्गेटमा पर्न सकेनन्। तथ्याङ्क हेर्ने हो भने रोनाल्डोले आफ्ना पछिल्ला 10वटा ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा, जुन विश्वकप र युरोपेली च्याम्पियनसिप छन्, कुनै पनि गोल गर्न सकेका छैनन्। पेनाल्टी बाहेकको कुरा गर्दा यो खडेरी 13 खेलसम्म लम्बिएको छ। मुख्य प्रशिक्षक रोबर्टो मार्टिनेजका लागि यो खेल आफ्नो साख जोगाउने अवसर पनि हो। पहिलो खेलमा 75.4% बल पोजेसन र 92% भन्दा बढी पास एक्युरेसी जस्ता कीर्तिमानी तथ्याङ्क राखे पनि पोर्चुगलले केवल 7वटा सट मात्र प्रहार गर्न सक्यो, जसमा केवल एउटा मात्र टार्गेटमा थियो। यो सन् 1966 यताकै खराब र सन्तुलनविहीन आक्रमण मानिएको छ। यदि उज्बेकिस्तान विरुद्ध पनि पोर्चुगल अङ्क गुमाएमा सन् 2014 को विश्वकपकै इतिहास दोहोरिने खतरा छ, जहाँ टोली समूह चरणबाटै बाहिरिएको थियो। उज्बेकिस्तान गुमाउनु केही छैन, पाउनु धेरै छ। विश्वकपको नवप्रवेशी टोली उज्बेकिस्तानले आफ्नो पहिलो खेलमा कोलम्बियासँग 3-1 को पराजय भोगेको थियो।
नतिजा प्रतिकूल आए पनि ऐतिहासिक मञ्चमा उनीहरूको प्रदर्शन उत्साहजनक थियो। विशेष गरी टोलीका प्रतिभावान युवा खेलाडी अब्बोसबेक फाजुएलाभले विश्वकपको इतिहासमा उज्बेकिस्तानका लागि पहिलो ऐतिहासिक गोल गर्दै देशवासीलाई खुसीको क्षण प्रदान गरे। इटलीलाई सन् 2006मा विश्वकप जिताउने ऐतिहासिक कप्तान तथा वर्तमान उज्बेकिस्तानका प्रशिक्षक फाबियो कानाभारो आफ्नो टोलीको क्षमतामा विश्वस्त देखिन्छन्। पोर्चुगल जस्तो बलियो टोली विरुद्ध मैदानमा उत्रिँदा उज्बेकिस्तान अन्डरडगका रूपमा रहनेछ। प्रशिक्षक कानाभारोको रणनीति पोर्चुगलको बलियो मिडफिल्ड र आक्रामक विङ्गरहरूलाई रोक्दै काउन्टर एट्याकमा अवसर क्रिएट गर्नुहुनेछ। कङ्गोले देखाएको ब्लू प्रिन्टलाई पछ्याउँदै उज्बेकिस्तानले पोर्चुगलको डिफेन्समा रहेको कमजोरीको फाइदा उठाउने दाउ हेर्नेछ। फिफा विश्व र्याङ्किङमा के छ? पोर्चुगल र उज्बेकिस्तान बीचको फुटबल स्तरको खाडल फिफा र्याङ्किङले पनि प्रष्ट पार्छ। यी दुई टोलीबीच र्याङ्किङमा 46 स्थानको ठूलो अन्तर छ। यो र्याङ्किङको अन्तरले पोर्चुगललाई कागजमा निकै बलियो देखाए पनि फुटबल अनिश्चितताको खेल हो र पहिलो खेलको नतिजाले र्याङ्किङ मात्रै मैदानमा पर्याप्त हुँदैन भन्ने प्रमाणित गरिसकेको छ। यी दुई टिमको हालैको फर्म के छ त? दुवै टोली यस खेलमा जितको खोजीमा छन्, किनभने पछिल्ला केही खेलहरूमा दुवैका लागि सोचेको जस्तो नतिजा आउन सकेको छैन। पोर्चुगलको पछिल्लो 5 खेल हेर्दा 3 जित, 2 बराबरी र हार भने 0 छ। पोर्चुगल 5 खेलमा अपराजित रहे पनि उनीहरूको प्रदर्शनमा एकरूपताको अभाव देखिन्छ। विशेष गरी रक्षात्मक रूपमा बस्ने टोली विरुद्ध पोर्चुगलले सङ्घर्ष गरिरहेको छ। कङ्गोसँग 1-1 गोलको बराबरी खेलेको पोर्चुगलले त्यसअघि 4वटा मैत्रीपूर्ण खेल खेल्यो, जसमा नाइजेरिया, चिली र अमेरिकालाई हराए पनि स्लोभेनियासँग बराबरी खेलेको थियो। पोर्चुगलको मिडफिल्ड नियन्त्रण उच्च रहने गरे पनि कङ्गो जस्तो शारीरिक रूपमा बलियो टोलीले सेन्ट्रल एरिया ब्लक गर्दा टोलीले गोलका अवसरहरू सिर्जना गर्न सकेन। उज्बेकिस्तानको कुरा गर्दा पछिल्लो 5 खेलमा उज्बेकिस्तानले जम्मा 1 जित हात पारेको छ, एक मात्र बराबरी खेलेको छ र हारको सङ्ख्या पनि 3 रहेको छ। एसियाली छनौटमा उत्कृष्ट प्रदर्शन गर्दै ऐतिहासिक रूपमा विश्वकपमा स्थान बनाएको उज्बेकिस्तानले हालैका खेलहरूमा पनि पराजयको श्रृङ्खलाको सामना गरिरहेको छ। टोलीले लगातार पछिल्ला 3 खेल गुमाएको छ। उज्बेकिस्तानले भने पछिल्ला 5 मध्ये 2वटामा जित र 3वटामा हार बेहोर्यो। जब जब उज्बेकिस्तानले विश्वका शीर्ष 30 भित्रका टोलीहरू जस्तै कोलम्बिया, नेदरल्यान्ड्स, क्यानाडासँग सामना गरेको छ, उसको रक्षा पङ्क्ति दबावमा पर्ने गरेको छ। यी तिनै खेलमा टोलीले कम्तीमा 2 वा सोभन्दा बढी गोल बेहोरेको छ। कुरा गरौँ हेड टु हेडको। पोर्चुगल र उज्बेकिस्तान बीच सिनियर अन्तर्राष्ट्रिय स्तरमा यो पहिलो भिडन्त हो। यसअघि यी दुई टोली कुनै पनि मैत्रीपूर्ण वा आधिकारिक प्रतियोगितामा आम्ने सामने भएका छैनन्। त्यसैले यो खेल आफैमा एउटा नयाँ इतिहास हो। यद्यपि ऐतिहासिक तथ्याङ्क र केही रोचक पक्षहरू हेर्ने हो भने एसियाली टोली विरुद्ध पोर्चुगलको सङ्घर्ष रहँदै आएको छ। पोर्चुगल पछिल्ला 2 विश्वकपका खेलमा एएफसीका टोलीहरू पराजित गर्न असफल रहँदै आएको छ। सन् 2018 को विश्वकपमा इरानसँग 1-1 को बराबरी र 2022 को विश्वकपमा दक्षिण कोरियासँग 2-1 को अप्रत्याशित हार बेहोरेको रेकर्ड पोर्चुगलको छ। र युरोपेली टोली विरुद्ध भने उज्बेकिस्तानको रेकर्ड निकै खराब छ। उज्बेकिस्तानले युरोपेली टोलीहरू विरुद्धको पछिल्ला 23 खेलहरूमध्ये केवल एकमा मात्र जित निकाल्न सकेको छ, जसमा 10 बराबरी र 12 हार छन्। उनीहरूको एकमात्र जित नोभेम्बर 2022मा काजाकिस्तान विरुद्ध आएको थियो, जुन खेलमा उज्बेकिस्तानले 2-0 को जित हात पारेको थियो। प्रशिक्षक कानाभारोको पोर्चुगल कनेक्सन पनि निकै रोचक छ। उज्बेकिस्तानका प्रशिक्षक कानाभारोले खेलाडीका रूपमा पोर्चुगल विरुद्ध खेलेका 3वटै खेलमा जित हासिल गरेका थिए। साथै सन् 2008 को मैत्रीपूर्ण खेलमा उनले इटलीका लागि आफ्नो खेल जीवनको अन्तिम अन्तर्राष्ट्रिय गोल पनि पोर्चुगल विरुद्धै गरेका थिए। टिमको न्युज के छ यो हेरौँ, इन्जुरी के छ यसको बारेमा नि अपडेट लिउँ। खेलको रणनीति तय गर्न दुवै प्रशिक्षकहरूको लागि खेलाडीहरूको फिटनेस र उपलब्धता महत्त्वपूर्ण रहनेछ। पोर्चुगलका लागि सबैभन्दा ठूलो सकारात्मक खबर भनेको म्यान्चेस्टर सिटीका भरपर्दा सेन्टर ब्याक रुबेन डियास टोलीमा फिर्ता भएका छन्। पहिलो खेलमा सामान्य चोटका कारण विश्राम पाएका डियासले पूर्ण प्रशिक्षण सुरु गरिसकेका छन्। उनको आगमनले कङ्गो विरुद्ध धर्मराएको पोर्चुगलको डिफेन्सलाई जग दिनेछ र पहिलो खेलमा डियासको स्थानमा खेलेका युवा डिफेन्डर तोमास अराउजोलाई भने फिटनेसको केही समस्या देखिएको छ। सम्भावित परिवर्तनहरू के हुनेछन् त? प्रशिक्षक मार्टिनेजले कङ्गो विरुद्धको फितलो आक्रमणलाई सुधार्न केही परिवर्तन अवश्य गर्नेछन्। बेन्चबाट आएर उत्कृष्ट प्रभाव जमाएका फ्रान्सिस्को कन्सेइसाओ वा राफेल लियाओलाई सुरुवाती 11मै मौका मिल्न सक्छ, जसले टोलीलाई विङ्सबाट थप गति प्रदान गर्नेछ। सिल्भा र पेड्रो नेटोले पहिलो खेलमा सोचे जस्तो क्रस र पास निकाल्न नसकेकाले उनीहरूको स्थान जोखिममा पर्न सक्छ।
अग्रपंक्तिमा गोन्जालो रामोसले पुनः बेन्चमा बस्नुपर्ने देखिन्छ, किनकि मार्टिनेजले रोनाल्डोलाई पहिलो रोजाइमा निरन्तरता दिने सङ्केत गरेका छन्। उज्बेकिस्तानको अपडेटका लागि कुरा गरौँ। अब टोलीमा ठूलो चोटको समस्या छैन। डिफेन्डर रुस्तम असुरमातोव कोलम्बिया विरुद्धको खेलमा चोट बोक्दै मैदानबाट बाहिरिएका थिए। उनी खेल्ने वा नखेल्ने भन्ने विषयमा अझ केही शङ्का छ। रणनीति र मुख्य खेलाडीहरू। यदि असुरमातोव फिट नभएमा प्रशिक्षक कानाभारोले खोजियाकबार अलिजोनोभो वा फारुक साइफिएभलाई रक्षा पङ्क्तिमा ल्याउन सक्छन्। म्यान्चेस्टर सिटीमा आबद्ध 18 वर्षीय युवा डिफेन्डर अब्दुकोदिर खुसानोभको भूमिका पोर्चुगलको बायाँ विङको गतिलाई रोक्न निकै महत्त्वपूर्ण हुनेछ। मिडफिल्डमा युवा विङ्गर बेख्रुज कारिमोभले आफ्नो गतिले पोर्चुगललाई काउन्टरमा समस्या दिन सक्छन्। आक्रमणको कमान्ड भने एल्डोर सोमुरोदोभको र पहिलो खेलका गोलकर्ता अब्दोसबेक फाजुएलेभको काँधमा रहनेछ। अब ट्याक्टिकल एनालाइसिस कुरा गरौँ। यो खेल मुख्यतया पोर्चुगलको आक्रमण र उज्बेकिस्तानको लो ब्लक बीचको लडाईँ हुने निश्चित छ। पोर्चुगलको रणनीति 4-3-3 वा 3-4-3 को हुनेछ। पोर्चुगलले खेलको सुरुदेखि नै बलमाथि पोसेसन जमाउन प्रयास गर्नेछ। मिडफिल्डमा भिटिना, जोआओ नेभेस वा ब्रुनो फर्नान्डेजको त्रिकोणात्मक जोडी प्रतियोगिताको उत्कृष्ट मध्येको एक हो। पहिलो खेलमा भिटिनाले विश्वकपकै इतिहासमा एकै खेलमा पोर्चुगलका लागि सर्वाधिक 121वटा पास पुरा गर्ने कीर्तिमान बनाएका थिए। पोर्चुगलले उज्बेकिस्तानको बाक्लो डिफेन्सलाई चिर्नका लागि सेन्टर पासिङ भन्दा विङ्गरहरूको 1 भर्सेस 1 क्षमता र फुलब्याक नुनो मेन्डिसको ओभरल्यापिङ रनहरूमा भर पर्नुपर्नेछ। यदि क्रिस्टियानो रोनाल्डो मैदानमा हुन्छन् भने पोर्चुगलले उनलाई बक्सभित्रै सिधै पास दिनुभन्दा उनको वरपर स्पेस सिर्जना गरेर खेल्नु बुद्धिमानी हुनेछ। उज्बेकिस्तानको रणनीति 3-4-2-1। प्रशिक्षक कानाभारोले आफ्नो टोलीलाई डिफेन्सिभ 5 ब्याक प्रणालीमा उतार्ने सम्भावना बलियो छ। कोलम्बिया विरुद्धको खेलमा उज्बेकिस्तानको ओपन प्ले सिक्वेन्स आफ्नो गोल पोस्टभन्दा मात्र 33.6 मिटर अगाडिबाट सुरु भएको थियो, जुन उनीहरूको कति गहिरो डिफेन्स खेल्नेछन् भन्ने प्रमाण हो। उनीहरू पोर्चुगललाई मिडफिल्डमा कडा टक्कर दिने र बल खोसेर तुरुन्तै सोमुरोदोभको गति प्रयोग गर्दै काउन्टर एट्याक गर्ने दाउमा हुनेछन्। कानाभारोले आफ्नो खेलाडीहरूलाई मैदानमा जताततै बिना स्थिति दौडिने भन्दा संयमित र अनुशासित भएर आफ्नो पोजिसन जोगाउन निर्देशन दिएका छन्। पोर्चुगल कङ्गो विरुद्धको निराशाजनक प्रदर्शनपछि निकै आक्रोशित र भोको अवस्थामा मैदानमा उत्रिनेछ। रुबेन डियासको पुनरागमनले टोलीको डिफेन्स बलियो बन्नेछ र प्रशिक्षक मार्टिनेजले पहिलो खेलको कमजोरीहरूलाई सुधार्ने पर्याप्त समय पाएका छन्। उज्बेकिस्तानले कडा सङ्घर्ष गरे पनि पोर्चुगलको विश्वस्तरीय आक्रमणको अगाडि उनीहरूको डिफेन्स लामो समय टिक्न गाह्रो हुनेछ। क्रिस्टियानो रोनाल्डोका लागि यो खेल आफ्नो आलोचकहरूको मुख बन्द गर्ने र आफ्नो गोलको खडेरी तोड्ने उपयुक्त अवसर हुन सक्छ। पोर्चुगलले खेलको सुरुवाती आधा घण्टाभित्र गोल गर्न सकेमा खेलमा ठूलो अन्तरको जित निकाल्न सक्छ। हाम्रो अनुमानित स्कोरलाइन पोर्चुगल 3 उज्बेकिस्तान 0। तपाईँको अनुमान के छ? कमेन्ट बक्समा लेख्नुहोला।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
फिफा विश्वकप 2026 केवल फुटबलको महाकुम्भ मात्रै होइन, यो विश्वकै सबैभन्दा ठूलो आर्थिक खेल मञ्च पनि बनिसकेको छ। अरबौं डलरको लगानी, ब्रान्ड स्पोन्सर र खेलाडीहरूको आकाश छुने मार्केट भ्याल्युले फुटबललाई पूर्ण रूपमा ग्लोबल बिजनेसमा रूपान्तरण गरेको छ। खेलाडीहरू अब केवल खेलाडी मात्रै होइनन्, करोडौं अरबौंको एसेट बनिसकेका छन्। हेरौँ सबैभन्दा महँगा 6 राष्ट्रिय टोली।
खेलाडीको मूल्यका आधारमा विश्वकपमा कुन टिम सबैभन्दा महँगो भन्ने विषयमा रिसर्च गरिरहेको थिएँ। एउटा कुराले म आफै आश्चर्यचकित भएँ। अहिले अफ्रिकी राष्ट्र केप भर्डे विश्वकप खेलिरहेको छ र राम्रो प्रदर्शन गरिरहेको छ, जुन देशको वार्षिक बजेट जम्मा 760 मिलियन युरो रहेछ। अनि हाम्रो सूचीको छैटौँ स्थानमा रहेको टिमको ट्रान्सफर भ्यालु हेरौँ, केप भर्डेको बजेटभन्दा धेरै माथि। यो पटकको विश्वकपको मैदानमा उत्रिएका 6 टोली 26 खेलाडीको मूल्य त्योभन्दा बढी छ। हो, एउटै फुटबल टिमको मूल्य एउटा सिङ्गो देशको बजेट नै धान्न सक्छ। Transfer market, CIES football observatory र फुटबल बेन्चमार्कको रेफरेन्समा आज हामी विश्वकपका शीर्ष 6 सबैभन्दा महँगा र बहुमूल्य टोलीहरूको जानकारी दिँदैछु, जसको कुल भ्यालु सुन्दा तपाईँ आश्चर्यचकित पर्नुहुनेछ। आउनुहोस् काउन्टडाउन सुरु गरौँ नम्बर 6बाट। पहिलो नम्बरमा रहने देश कुन होला र यसको मार्केट भ्यालु कति होला, यो जानकारी पाउँदा तपाईँ आश्चर्यचकित पर्नुहुनेछ। हाम्रो सूचीको नम्बर 6मा छ पोर्चुगल।
क्रिस्टियानो रोनाल्डोको कप्तानी र मेन्टरसिपमा रहेको पोर्चुगल नयाँ पुस्ताका खेलाडीहरूको सन्तुलनका कारण विश्वकै छैटौँ महँगो टिम बनेको छ। पोर्चुगलको मार्केट भ्याल्यु 1.05 बिलियन युरो छ, जसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने 1 खर्ब 51 अर्ब हुन आउँछ। एसी मिलानबाट खेलिरहेका विङ्गर तथा फरवार्ड राफेल लियाओको मूल्य 90 मिलियन युरो छ। यस्तै म्यान्चेस्टर सिटीका सेन्टर ब्याक रुबेन डियास र बर्नार्डो सिल्भा, म्यान्चेस्टर युनाइटेडका ब्रुनो फर्नान्डेज र जोआओ नेभेस छन्, जसले सबैभन्दा धेरै कमाउँछन्। नम्बर 5 मा छ जर्मनी। जर्मनीको राष्ट्रिय टोलीमा मुसियाला र विट जस्ता नयाँ पुस्ताका वन्डर किड्सको उदय भएसँगै यसको बजार मूल्य तीव्र गतिमा आकाशिएको छ। टोलीको कुल मार्केट भ्यालु करिब 1.08 बिलियन युरो रहेको छ, जसको नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 1 खर्ब 55 अर्ब हुन आउँछ। महँगा 5 खेलाडीहरू को को छन् त? नम्बर 1 फ्लोरियन विर्ट्ज, जसको मूल्य छ 130 मिलियन युरो, जुन करिब 18 अर्ब 60 करोड नेपाली रुपैयाँ हुन आउँछ। त्यस्तै जमाल मुसियाला, लेरोय साने, काई हाभार्ट्ज जस्ता खेलाडी छन् र जोसुवा किमिच पनि छन्, जसको मूल्य यो सूचीको तल रहेको छ 50 मिलियन युरो। अब लागौँ स्पेनतर्फ। वर्तमान युरोपेली फुटबलमा राज गरिरहेको स्पेनको टोलीमा युवा र प्रतिभावान खेलाडीहरूको ठूलो बाहुल्यता छ। टोलीको कुल मार्केट भ्यालु करिब 1.1 बिलियन युरो, जसलाई नेपालीमा कन्भर्ट गर्दा 1 खर्ब 58 अर्ब हुन आउँछ। लामिन यामाल, जसको बजार मूल्य अहिले 200 मिलियन युरो पुगिसकेको छ। नेपालीमा कन्भर्ट गर्ने हो, नेपालीमा कन्भर्ट गर्दा यो हुन्छ 28 अर्ब 70 करोड रुपियाँ। मात्र 18 वर्षको उमेरमा विश्वकै महँगा खेलाडी हुन्, जसले यो उमेरमा रोनाल्डो मेसीको रेकर्ड तोडिसकेका छन्। नम्बर 2 रहेका छन् पेड्री, जसको बजार मूल्य छ 150 मिलियन युरो, जुन नेपालीमा कन्भर्ट गर्दा 1 अर्ब 50 करोड नेपाली रुपियाँ हुन आउँछ। रोद्री, गाबी, निको विलियम्स जस्ता खेलाडीहरू छन्, जसले स्पेनलाई यो सूचीको शीर्ष 4मा लगेको छ। नम्बर 3मा ब्राजिल। 5 पटकको विश्वविजेता ब्राजिल नेमार पछिको पुस्तामा पनि भिनिसियस जुनियरको नेतृत्वमा बजारमा उत्तिकै महँगो साबित भएको छ। टोलीको कुल मार्केट भ्यालु करिब 1.25 बिलियन युरो रहेको छ। नेपालीमा कन्भर्ट गरौँ, नेपालीमा कन्भर्ट गर्दा यो हुन्छ 1 खर्ब 80 करोड रुपैयाँ। ब्राजिल टिममा भिनिसियस जुनियर जस्ता खेलाडी छन्, जसको बजार मूल्य अहिले 200 मिलियन युरो रहेको छ। नेपालीमा कन्भर्ट गर्दा यो 28 अर्ब 70 करोड रुपियाँ हुन आउँदो रहेछ। यस्तै रोद्रिगो, जसको 110 मिलियन युरो रहेको छ भने Gabriel Martinelli, Bruno Guimaraes, Douglas Luiz जस्ता खेलाडी छन्, जसले ब्राजिलको टिमलाई यो सूचीको तेस्रो स्थानमा ल्याउँछ। अब लागौँ नम्बर दोस्रो स्थानतर्फ, जहाँ रहेको छ पूर्व विश्वविजेता फ्रान्स। खेलाडीहरूको डेप्थ र एकाडेमीहरूबाट निस्किने उत्कृष्ट प्रतिभाका कारण फ्रान्स लगातार विश्वकै दोस्रो महँगो टोली बनेको छ। टोलीको कुल मार्केट भ्यालु करिब 1.35 बिलियन युरो, जुन नेपालीमा कन्भर्ट गर्दा हुन्छ 1 खर्ब 94 अर्ब रुपियाँ। केलियन एम्बापे, जसको बजार मूल्य अहिले 180 मिलियन युरो छ। यो टिममा एम्बापे सबैभन्दा डेकोरेटेड प्लेयर हुन्। यस्तै Michael Olise, Aurelien Tchouameni, Eduardo Camavinga, William Saliba जस्ता खेलाडी छन्, जसले फ्रान्स टिमलाई यो सूचीको दोस्रो नम्बरमा ल्याएको छ। शीर्ष स्थानमा कुन टिम छ? तपाईँले अनुमान गर्नुभयो? अनुमान गर्नुभएको छैन भने अब बेला भएको छ शीर्ष स्थानमा रहने टिमको बारेमा चर्चा गर्ने र यसको मूल्य कति छ यसको बारेमा पनि चर्चा गर्ने। इङ्ग्लिस प्रिमियर लिगको भारी हाइप र बुकायो साका जस्ता सुपरस्टारहरूको दबदबाका कारण इङ्ल्यान्ड हाल विश्वकै सबैभन्दा मूल्यवान टोली हो। टोलीको कुल मार्केट भ्यालु करिब 1.5 बिलियन नेपाली रुपियाँ हुन्छ, करिब 2 खर्ब 15 अर्ब रुपियाँ। यहाँ महँगा खेलाडीहरू को को छन् त? फिल फोडेन, जसको बजार मूल्य 150 मिलियन युरो रहेको छ भने दोस्रो नम्बरमा बुकायो साका छन्, उनको मूल्य 140 मिलियन युरो। जुड बेलिङ्गम छन्, 130 कमाइरहेका छन्, उनको मूल्य 130 मिलियन हो र हालैको फर्मका कारण उनको मूल्य केही गिरावट भएको, नत्र योभन्दा बढी नै थियो। यस्तै डिक्लन राइस रहेका छन्, जसको बजार मूल्य छ 120 मिलियन युरो र अन्तिममा रहेका छन् ह्यारी केन। ह्यारी केनको 100 मिलियन युरोको उनको ट्रान्सफर मार्केट भ्यालु रहँदै आएको छ।
यो सूचीले के देखाउँछ भने आधुनिक फुटबल बजारमा इङ्ल्यान्ड र फ्रान्ससँग सबैभन्दा बढी स्टार पावर र फाइनेन्सियल भ्याल्यु छ, तर व्यक्तिगत मूल्यका आधारमा स्पेनका लामिन यामल र ब्राजिलका भिनिसियस जुनियर झन्डै 200 मिलियन युरोको ट्रान्सफर भ्यालुका साथ फुटबलको बजारलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिन सफल भइरहेका छन्। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अब इन्टरनेसनल न्युज। इरानका राष्ट्रपति मसुद पेजेसकियान र विदेश मन्त्री अब्बास अराघची मंगलबार पाकिस्तानको राजधानी इस्लामाबाद पुगेका छन्। इरानी प्रतिनिधि मण्डललाई पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी, प्रधानमन्त्री शहबाज शरीफ तथा अन्य वरिष्ठ अधिकारीहरूले स्वागत गरेका छन्। अमेरिका इरानबीच गत सप्ताहान्त भएको वार्तापछि यो भ्रमणलाई क्षेत्रीय कूटनीतिक दृष्टिले महत्त्वपूर्ण मानिएको छ। पाकिस्तानको विदेश मन्त्रालयले दुई देशबीच इतिहास, आस्था र संस्कृतिमा आधारित बलियो सम्बन्ध रहेको उल्लेख गर्दै इरानी प्रतिनिधि मण्डललाई स्वागत गरेको जनाएको छ। विश्लेषकहरूका अनुसार भ्रमणले अमेरिका इरान संवादपछि क्षेत्रीय समन्वयलाई थप बल पुर्याउनेछ। भ्रमणका क्रममा द्विपक्षीय सम्बन्ध, क्षेत्रीय सुरक्षा, व्यापार, ऊर्जा सहकार्य तथा अमेरिका इरान वार्ताको पछिल्लो अवस्थाबारे छलफल हुने अपेक्षा गरिएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। तोकिएको मितिभन्दा ढिला गरी सुरु भयो रासोपाको बन्द सत्र। 6वटा प्रतिवेदन पेश हुँदै करिब 5.5 लाख पुगे सदस्य, 15% मात्रै महिला। पार्टीभित्रका मतभेद र जिज्ञासालाई सार्वजनिक विवादको विषय नबनाउन रवि लामिछानेको निर्देशन। निर्वाचनबाटै नयाँ कार्यसमिति चयन हुने, मतदान भोलि। 5 दिनभित्र कृतिपुर स्थित होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीलाई अल्टिमेटम। पुनर्स्थापना खर्च 25,000 दिइने, 3 महिनासम्म मासिक 15,000 कोठा भाडा सहयोग गरिने। र फिफा विश्वकपमा आज पोर्चुगल र उज्बेकिस्तान भिड्दै। पहिलो खेल बराबरी खेलेको पोर्चुगललाई जित्नै पर्ने दबाब, सबैको ध्यान रोनाल्डोमा। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।